पूर्व राजा ज्ञानेन्द्र शाह लामो समयपछि काठमाडौँ फर्कदै हुनुहुन्थ्यो। यो एउटा सामान्य यात्रा जस्तो देखिन्थ्यो, तर उहाँको हेलिकप्टर अवतरण गर्दा एयरपोर्ट बाहिरको दृश्यले सिङ्गो देशलाई नै तरङ्गित बनाइदियो। त्यहाँ जे भयो त्यो सायदै कसैले सोचेको थियो। राजा आऊ, देश बचाऊ, यो केवल एउटा नारा थिएन, यो त हजारौं मानिसहरूको गलाबाट निस्किएको आशा र निराशाको एकैपटकको अभिव्यक्ति थियो।
सडकमा गुन्जिएको यो नाराले एउटा निकै शक्तिशाली भावनालाई देखाउँछ। हेर्दा त यो एउटा सामान्य नारा जस्तो लाग्ला, तर यो अहिलेको राजनीतिक प्रणालीप्रतिको गहिरो असन्तुष्टि र परिवर्तनको चाहनाको प्रतीक पनि हो।
स्वागतको बहानामा उनीहरूले देश बचाउन एउटा शक्तिलाई गुहारिरहेका थिए।
हो, यही घटनाले आजको सबैभन्दा ठूलो प्रश्न खडा गरेको छ। के नेपालमा साँच्चै राजतन्त्र फर्कन लागेको हो त? कि यो केही हजार मानिसको क्षणिक आक्रोश मात्र हो वा देशको राजनीतिले नयाँ मोड लिँदैछ? आउनुहोस्, स्रोतहरूले के भन्छन् त्यसको गहिराईमा पुगेर यो विषयलाई चिरफार गरौँ।
एकछिन त्यो दृश्य सोच्नुहोस् त। झापाबाट हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछ। सरकारले सुरक्षाको कारण देखाएर एयरपोर्ट वरिपरि निषेधित क्षेत्र घोषणा गरेको छ। तर त्यसको कसलाई परवाह? हजारौं समर्थकहरू राष्ट्रिय झण्डा बोकेर नाराबाजी गरिरहेका छन्। यो केवल एउटा स्वागत मात्रै थिएन, यो त राजावादी शक्तिहरूले सरकारलाई दिएको एक खुला चुनौती जस्तै देखियो।
अनि अचम्मको कुरा, यति ठूलो सङ्ख्यामा प्रहरी तैनात भए पनि उनीहरू केवल रमिते बनेर हेरिरहे। स्रोतहरू भन्छन्, यो सरकारको कमजोरी होइन, रणनीति थियो। चुनावको बेला राजावादीहरूसँग भिडेर उनीहरूलाई हिरो बनाउने मुडमा सरकार थिएन।
गत वर्ष यस्तै एउटा प्रदर्शन हिंसात्मक बनेको थियो, तर यसपटकको स्वागत कार्यक्रम पुरै शान्तिपूर्ण रह्यो। यसले के देखाउँछ भने कि त राजावादीहरूको रणनीति बदलिएको छ, कि त सरकार पनि चुनावको मुखमा मुठभेड गरेर अवस्था थप तनावपूर्ण बनाउन चाहँदैन थियो।
तर यो भिड आफै जुटेको त पक्कै थिएन। पर्दा पछाडि को को थिए त? उनीहरूको खेल के थियो? अब त्यतैतिर लागौँ।
यो पुरै राजनैतिक मञ्चमा तीन मुख्य पात्रहरू देखिन्छन्। एक, पूर्व राजा ज्ञानेन्द्र शाह आफै, जो नबोलेरै सबैभन्दा धेरै बोलिरहनु भएको थियो। दुई, दुर्गा प्रसाई, जसको आक्रामक भाषणले सडक तताइरहेको थियो। अनि तीन, राप्रपा, जसले यो जनलहरलाई आफ्नो चुनावी डुङ्गामा चढाउन खोजिरहेको थियो।
तर यहाँ एउटा गजबको विरोधाभास देखियो। जसले मान्छेलाई सडकमा आउन उर्दी गर्यो, त्यही राप्रपाका ठूला नेताहरू भने कतै देखिएनन्। किन होला? स्रोतहरूको विश्लेषण मान्ने हो भने यो दोहोरो खेल थियो। एकातिर सडकमा शक्ति पनि देखाउने, अर्कोतिर चुनावको मुखमा आचार संहिता उल्लङ्घनको आरोपबाट पनि बच्ने। कस्तो अचम्मको रणनीति, होइन त?
यहाँ राजाको नाममा राजनीति गर्ने दुईवटा फरक धार देखिन्छ। एकातिर छ राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा। उनीहरूको लक्ष्य हो राजाप्रतिको यो समर्थनलाई चुनावमा भोटमा बदल्ने। त्यसैले त उनीहरूका शीर्ष नेताहरू आचार संहिताको डरले पर्दा पछाडि बसे। अर्कोतिर दुर्गा प्रसाई जस्ता अभियन्ता छन् जो चुनावी राजनीतिमा छैनन्। उनीहरूको रणनीति भनेको सडकबाटै प्रत्यक्ष दबाब दिएर माहौल आफ्नो पक्षमा पार्नु हो।
तर सबैभन्दा महत्त्वपूर्ण सवाल त यो हो कि आम मान्छे किन सडकमा आए? उनीहरूको मनमा के त्यस्तो असन्तुष्टि थियो जसले उनीहरूलाई राजाको पक्षमा नारा लगाउन बाध्य बनायो?
उनीहरूको कुरा सुन्दा वर्तमान व्यवस्थाप्रतिको गहिरो वितृष्णा छर्लङ्ग हुन्छ। दलहरू असफल भए, देश भ्रष्टाचारले खायो, विदेशीको हस्तक्षेप बढ्यो, यस्तै गुनासो छ उनीहरूको। यस्तो अवस्थामा उनीहरूले राजालाई एक अभिभावकको रूपमा देखेका छन्, जसले मात्र यो देशलाई बचाउन सक्छ भन्ने उनीहरूको विश्वास छ। उनीहरूलाई लाग्छ कि देशका मुख्य समस्याहरू जस्तै राजनीतिक अस्थिरता, भ्रष्टाचार अनि विदेशी हस्तक्षेप, यी सबैको समाधान केवल राज संस्थाले मात्रै गर्न सक्छ। उनीहरूको नजरमा राजा भनेको राष्ट्रिय एकताको प्रतीक र देशको एक अभिभावक हुन्, जसले मात्र देशलाई सही बाटोमा फर्काएर शान्ति र स्थायित्व दिन सक्छन्।
र यो माग केवल राजनीतिक मात्र होइन, यसमा एउटा गहिरो भावनात्मक चिन्ता पनि लुकेको छ। कतिपय समर्थकहरूलाई त अब देश नै नरहने हो कि भन्ने डर छ। उनीहरूका लागि यो सङ्कटबाट देशलाई बचाउन सक्ने एउटा मात्र बलियो गैर राजनीतिक संस्था भनेको राजसंस्था हो।
हेर्नुहोस् त, हाम्रो छिमेकी चीन काम र प्रगतिमा दौडिरहेको बेला हामी चाहिँ केमा अल्झिरहेका छौँ? जात, धर्म र भावनाको राजनीतिमा। विश्लेषणले भन्छ, यही विभाजन नै हाम्रा दलहरूको लागि सत्तामा पुग्ने सबैभन्दा सजिलो बाटो बनेको छ।
तर यो कथाको अर्को पाटो पनि छ। अर्कोतिर जेन जेड पुस्ताको आन्दोलन पनि छ, जो विगतमा होइन भविष्यमा जान चाहन्छ। उनीहरू यही व्यवस्थाभित्र रहेर नयाँ नेतृत्व, नयाँ सोच खोजिरहेका छन्।
स्वागतमा देखिएको भिड उत्साहजनक त थियो, तर यसलाई देशव्यापी लहर नै भन्न चाहिँ मिल्दैन। वास्तविकता के हो भने विगतमा भएका राजतन्त्र पक्षधर ठूला प्रदर्शनहरूको तुलनामा यो उपस्थिति निकै कम थियो। यसले के सङ्केत गर्छ भने अधिकांश नागरिकहरू अहिले चुनावमा केन्द्रित छन्, राजाको गतिविधिमा होइन।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा,
युवा पुस्ताको सोच हो। युवाहरू पनि अहिलेको व्यवस्थाबाट निराश छन्, तर उनीहरू समाधान विगतमा फर्किएर होइन, बरु यही गणतन्त्रभित्रै खोजिरहेका छन्। उनीहरूलाई अग्रगामी परिवर्तन चाहिएको छ, प्रतिगमन होइन।
त्यसैले राजतन्त्र पुनर्स्थापनाको बाटोमा धेरै बाधा छन्। पहिलो, यस्तो ठूलो राजनीतिक परिवर्तनका लागि देशव्यापी सहमति चाहिन्छ, जुन अहिले कतै देखिँदैन। दोस्रो, युवा पुस्ताको चाहना फरक छ। र तेस्रो, पूर्व राजालाई राप्रपा वा दुर्गा प्रसाई जस्ता निश्चित समूहले मात्र समर्थन गरेको देखिन्छ। यसले बृहत राष्ट्रिय आन्दोलनको रूप लिन सकेको छैन। स्रोतहरूले तीनवटा मुख्य शर्तहरू अगाडि सारेका छन्, जुन पूरा गर्न सजिलो छैन। पहिलो, राजा कुनै एउटा दल वा समूहको मात्र होइन, सिङ्गो देशको बन्न सक्नुपर्छ। दोस्रो, पुरानै कुरा गरेर हुँदैन, देशलाई अगाडि बढाउने आधुनिक र आर्थिक भिजन दिन सक्नुपर्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, सडकको भिड मात्रै होइन, देशका प्रमुख शक्तिहरूबीच राष्ट्रिय सहमति बन्नुपर्छ। अहिलेको अवस्थामा यी तीनवटै कुरा असम्भव जस्तै देखिन्छन्।
ल, अब यो सबै विश्लेषणलाई समेटेर एउटा निष्कर्षमा पुगौँ। आखिर यो सबैको मतलब के हो त? अन्त्यमा कुरा एकदमै सिधा छ। काठमाडौँको सडकमा देखिएको त्यो भिड, त्यो आक्रोश राजाप्रतिको मोहभन्दा पनि वर्तमान राजनीतिक दलहरूप्रतिको घृणाको उपज थियो। यो व्यवस्थाप्रतिको एउटा शक्तिशाली विरोध प्रदर्शन थियो, तर यसलाई क्रान्ति भन्न मिल्दैन। स्रोतहरूले के देखाउँछन् भने जबसम्म देशले भविष्यको लागि एउटा साझा र आधुनिक बाटो पहिल्याउँदैन, तबसम्म विगततिर फर्कने कुरा एउटा भावनात्मक नारा मात्रै बन्छ, यथार्थ बन्न सक्दैन।
वास्तवमा सडकमा देखिएको यो भिड पूर्व राजाप्रतिको सम्मान मात्र होइन, यो त वर्तमान दलहरूको कार्यशैलीप्रतिको एउटा विद्रोह पनि हो। मानिसहरूले पूर्व राजालाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने एउटा माध्यम बनाएका छन्। भनेपछि यो राजतन्त्रको मागभन्दा बढी अहिलेको प्रणालीप्रतिको विरोध हो।
तसर्थ पूर्व राजाको स्वागतमा देखिएको यो तामझामले राजावादीहरूलाई चुनावी एजेन्डा त देला, तर यसले देशलाई दीर्घकालीन निकास दिने बलियो आधार प्रस्तुत गर्दैन। अन्तत यो वर्तमानप्रतिको निराशाको एक शक्तिशाली अभिव्यक्ति हो, तर नेपालको भविष्यको स्पष्ट र व्यावहारिक खाका भने पक्कै होइन।